बौलाउँछ देखे।
पागल खाना एकचोटि लानु पर्नेमा।
विरोध गर्ने बेला भइसक्यो, ओए उठ।
सिटे उफ्रिरहेको पो टोकेथ्यो कि धरान बस्दाखेरि।
खाते भिखारी मगन्ते क्युआर।
धरानवासी समेत सायद वाक्क दिक्क हुनुभयो होला किन
के गुइठे मुर्दाबाद।
हामीलाई लाज लाग्छ कि।
पदबाटै कि हामीलाई चाहिँदैन।
धरानवासीलाई त लाज लाग्यो होला कि यो मान्छेको बेहोरा देखेर। सांसदमा यो मान्छे बौलाउँछ देखेर हामीलाई लाज लाग्छ के, किनभने यस्ता मान्छे पनि हाम्रो सांसदमा छन् है, यस्ता मान्छेले देश बनाउँछु भनेछन् है भनेर हर्क साम्पाङको हरकत देखेर धरानवासी समेत सायद वाक्क दिक्क हुनुभयो होला, किनभने भोट हाल्नेहरू पनि यस्तै यो पागल जस्तै त हुँदैनन् नि त, धेरै समझदार पनि त हुनुहुन्छ नि धरानवासी होइन। जति बेला विरोध मात्रै क्या, यो मान्छेको दिमागमा विरोध नगरिकन राम्रो सबै मिलेर देश बन्छ भन्ने छैन क्या, यो मान्छेमा छँदै छैन। यस्तो हरकत देख्दाखेरि पनि निलम्बन भन्ने हुँदैन भने कि पटक पटक अराजकता भएपछि त अलिकति देख्नेलाई पनि अति भयो क्या। त्यो संवैधानिक धारा कति कतिमा त लेखेको पनि रहेछ त, बारे यस्तो भइराख्यो भने चाहिँ निलम्बन गर्ने भनेर गर्नु पर्यो कि अलिकति अराजक भयो कि यो देख्नेलाई लाज भयो, लाज।
के रे के रे हर्के कुल्ली खाते भिखारी मगन्ते क्युआर के रे के रे सोइच्छाले दिएको कुरा तिमीहरूलाई के मतलब रे? हामी नेपाली नागरिकले खोज्न पाउने अधिकार छ। तैँले उठाएको चन्दा, तैँले लुटेको हामीले खोज्न पाउने अधिकार छ। कि त नियम कानुनै नमान्ने, तेरो बुढीले दाइजोमा लिएको हो हाम्रो देश नेपाल, तैँले जे गरे पनि हुने? हँ, तेरो बाउको सम्पत्ति हो यो नेपाल देश, तेरो बुढीले दाइजोमा लिएको हो नेपाल देश, र तैँले जे बोले पनि जे गरे पनि जसो गरे पनि हुन क्यारे हुने? तैँले नियम कानुन नमानी तैँले जे गरे गति छाडे पनि हुनको लागि तेरो बाउको हो यो देश? खाते मगन्ते क्युआर होइन भने देखा न हिसाब खुरुखुरु, लुटेको पैसा के गरिस्? नक्कली माओवादी बनेर चन्दा उठाएको क्युआरमा भिख मागेको पैसा के गरिस्? देखा न खुरुखुरु हिसाब। यदि त तेरो केही कुरामा नि खोजी चासो गर्नु हुँदैन भने त बालेनको किन खुट्टा तान्छस्? बालेनको किन विरोध गर्छस्? तैँले र तेरो हलीले सपोर्ट गरेर बालेन प्रधानमन्त्री भएको हो, तैँले र तेरो हलीले भोट हालेर बालेन प्रधानमन्त्री भएको हो। हामीले भोट हालेर प्रधानमन्त्री भएको, हामीले सपोर्ट गर्छौँ, तँलाई के मतलब? तँलाई के टाउको दुखो? बालेन सुत के अरे बालेनले देश र जनताको लागि दिनरात खटेर काम गरिराखेको छ। यदि बालेन सुतेर बसे पनि हामी भोट दिन्छौँ, तँलाई के मतलब? तँलाई के रिस डारी छ है हर्के र त के अरे हर्केको हली, तँहरूलाई के को मतलब? हामी तँहरूको केही कुरा खोजी चासो गर्नु हुँदैन। तँहरूले जे गरे पनि हुन्छ, तँहरूले जति भ्रम छरे पनि हुन्छ, तँहरूले जति गति छाडे पनि हुन्छ भने बालेन सुतेर बसे पनि हामी बालेनलाई भोट दिन्छौँ। बालेनले 5 वर्षसम्म बालेन सांसद राजसभाको सांसद सबै सुतेर बसे पनि हामी राजसभालाई भोट दिन्छौँ। के गर्छस्? हामी राजसभाकै सपोर्ट गर्छौँ। के गर्छस् खाते? ओइ हर्के खाते, के गर्छस् त्यसो भए? खाते अर्काको चाहिँ यत्रो यत्रो कुरा पनि हुँदै नभएको कुरा पनि खोजी चासो र विरोध गर्ने, यसको बारेमा चाहिँ सत्य कुरा पनि बोल्न नहुने, सत्य कुरा नि हिसाब गर्न नहुने। सक्छस् त सत्यवादी त के अरे गतिलो त सत्यवादी छस् भने देखा न हिसाब। चन्दा उठाएको पैसा के गरिस्, त धुतेको पैसा के गरिस्, देखा न हिसाब। त सत्यवादी त सही सही छस् भने किन भुक्छस्, किन कराउँछस्, किन तँहरूलाई के मतलब सोइच्छाले दिएको कुरा भन्छस्? देखा न हिसाब खुरुखुरु। मान्छेले जनताले खोजेपछि देखा त गतिलो त सत्यवादी छस् भने, होइन भने अरूको विरोध किन गर्छस्, अरूको खुट्टा किन तान्छस्? तैँले तेरो हलीले भोट दिएर बालेन शाह प्रधानमन्त्री भएको, हामीले सपोर्ट गरेर हामीले भोट दिएर प्रधानमन्त्री भएको। बालेन सुतेर बस्यो भने हामी भोट दिन्छौँ। त्यसो भए के गर्छस् तैँले, के नाच्छस् तैँले? खातेलाई झ्यामका झ्याम दिनु पर्यो। जहिले पनि एउटै कुरा गरेर देशभक्ति पल्टेको छ, जहिले पनि एउटै कुरा गरेर देशभक्ति पल्टेको छ। खाते झ्यामका झ्याम दिएर लडाइदिनु भने खाते दादागिरी देखाउँछस्, तँ मुलाको दादागिरी त्यो भुक्ने मात्रै होस्। आइज न त खातेलाई कसरी तेरो गालासाला पड्काइदिनुपर्छ, तेरो मुख सुख कसरी च्यातिदिनुपर्छ भन्ने कुरा थाहा छ। आउँछस् होला नि 5 वर्षपछि भोट माग्न, तेरो मुख कसरी च्यात्नुपर्छ भन्ने कुरा थाहा छ। खाते कुल्ली मगन्ते भाँडुवा, जात र धर्मको राजनीति गरेर हिँड्ने भाँडुवा, केही न कामको भाँडुवा।
यो हर्के आफ्नो त्यो सुम्नीमा पारुहाङको केस आयो भने चाहिँ अफवाह फैलारे, उसको नैतिकतामा खोइ के दाग लाग्यो रे, यो लाग्यो रे, त्यो लाग्यो गरेर मान्छेलाई कोचिदिन्छ। अनि त्यो बालेन शाहको चाहिँ फेक आइडीमा त्यो पोस्ट गरेको कुराहरू पनि सेयर गर्दा चाहिँ माननीय भएपछि यसलाई केही फरक पर्दैन रे।
यसका कुरै छोड, यसका कुरै छोड। अस्ति सुदन गुरुङले चाहिँ नैतिकताको आधारमा नि राजीनामा दिन पर्छ रे, अर्थमन्त्रीले नैतिकताको आधारमा नि राजीनामा दिन पर्छ रे, प्रधानमन्त्री नैतिकताको आधार।
यसको नैतिकता हुँदैन
यसले नैतिकतालाई चाहिँ के जाँडको झोलसँग पिएर खिचिसक्यो, यसले खाइसक्यो, जाँडको झोलसँगै गइसक्यो यसको नैतिकता।
खोइ। ल गइसक्यो।
यसले
कसैले जसले अब क्युआर पैसा हाल्दा उसलाई देखाइदिए भइगयो नि त, मैले यो यो गरेको यसरी यसरी पैसा गरेर देखाइदिए भइगयो नि त नि, देखा नि त।
स्पष्ट देखा न, पारदर्शिता देखा, एकाउन्टेबिलिटी लिग त लिग आफ्नो,
अनि आफ्नो पालामा चाहिँ छैन, अर्को पालामा चाहिँ उहाँ नैतिकता यसको आउँछ नैतिकता।
अनि आफ्नो जिम्मेवारी लिग न, पुरा गर, देखा, जसरी पैसा मागे त्यस्तै गरी हिसाब देखा, सकेको नि त।
देखा, सबै नेपाली जनतालाई देखाउ न, जो भयो नेपाली जनता त नेपाली जनताले पैसा हालिदिएको हो नि त, देखाओ।
देख्न नि स्पष्ट पार। अनि।
हर्क साम्पाङ सरलाई जतिले पागल बौला यसलाई त पछार्ने पछार्ने सदन बाहिर लगेर भनेर भनेको छौ नि, तिमीहरूले भोलि हर्क साम्पाङ सरले बोलेको कुरा 5-10 वर्षपछि खोजी खोजी भिडियो हेर्ने दिन नआओस् कि, त्यो आउँछ, 100% ढुक्क छ। आफूले पनि नियमावली संविधानका धारा उपधाराहरू सब विधिको शासन मान्नुपर्छ के, अरूलाई मात्र सिकाउने होइन। सबै दलको नेतालाई बोल्न दिँदा हर्क साम्पाङ सरलाई बोल्न नदियो अनि फेरि तपाईँ के गर्नुहुन्छ, तपाईँले त समय माग्नु भएको छैन भनेर सोध्न पनि त सकिन्छ। प्रधानमन्त्री आकस्मिक आएर कसै केही नियमावलीमा संविधानमा धारा उपधारामा केही पनि नहुँदाखेरि आएर बोल्न चाहिँ हुने। हर्क साम्पाङ सरहरूले मिस्टेकली भयो होला, तर म बोल्छु भनेर उठिसकेपछि त दिनपर्छ नि, सबै दलको नेतालाई दिइसकेपछि त आन्दोलनै गर्नुपर्छ, गाली नै गर्नुपर्छ, कराउनै पर्छ। तिमीहरूले भ्रष्टाचार गर्दाखेरि आरोप लाउँदाखेरि आफ्नै आफ्नै मान्छेहरूको समिति बनाएर चोखिन्छौ, दुध आफै चोर आफै पुलिस हुन्छौ। तर हर्क साम्पाङ सरले त्यो एउटा मान्छेले आरोप लगाउँदाखेरि मलाई मेरो निष्ठामा तैँले आरोप लगाएको छस्, तँलाई मैले पुलिस केस गर्छु, यदि मैले 1 रुपियाँ पनि भ्रष्टाचार गरेको थाहा पाएँ भने म नेपालमा पनि बस्दिनँ, श्रम संस्कृति पार्टी पनि छोडेर जान्छु भनेर भन्नुभएको छ। तिमीहरूको त्यतिको हिम्मत छ? उल्टै भन्यो भने त यो झोले मिडिया, यो झोले, यो एमालेको झोले, यो काङ्ग्रेसको झोले, यो माओवादीको झोले, यो माटोको झोले भनेर भन्ने। त्यस्तै भ्रष्टाचार गरेको छैन भनेर छाती ठोकेर आउने को छ?
अब आरोप लगाएकै भरमा पुलिस कस्टडीमा पुग्नु पर्ने हो भने त कुरा हर्केको के? त्यो दलबहादुरलाई उसले आरोप लगायो भनेर कसरी पुलिस कस्टडीमा पुऱ्यायो, त्यो पनि अधरातमा के? अब त्यस्तै आधारमा हो भने त अनि हर्क साम्पाङको पनि पालो आएन त। हर्क साम्पाङले बालेन शाहमाथि चाहिँ कति चाहिँ आरोप लगाएको छ, एमसिसीको मतियार हो, दलाली, विदेशी दलाली हो, सिंहदरबार जलाएको उसैले हो, जेनजी आन्दोलनको मेन मुख्य योजनाकार नायिका नै बालेन शाह हो भनेर उसले त डाइरेक्ट डाइरेक्ट भनेको छ के। यस्तो कुराहरूमा चाहिँ किन चुप लागेर बसिरहेको? अब यस्तै भनेकै भरमा जेलमा पुर्याउनु पर्ने, आरोप लगाएकै भरमा भने त हर्क साम्पाङलाई पहिला पुर्याउनु परेन? अहिलेको सरकारले चाहिँ के हेरिरहेको? होइन भने प्रुफसहित, सीसीटिभी फुटेजसहित बालेन शाहले को कोलाई बालेन शाहको इसारामा नाचेको छ तिनीहरूलाई ल्याउनु पर्यो, अनि बालेन शाहलाई प्रुफ गराउनु पर्यो हो भनेर, अनि बालेन शाह पनि जेल जान्छ। यदि हत्यारा नै त्यति अब यो के अरे उयो हो भने चाहिँ त्यस्तो नराम्रो सिंहदरबार जलाउनमा उसको हात छ भने, जेनजी आन्दोलन गराउन उसको हात छ भने ऊ पनि जानु पर्यो। अहिले हामी राम्रो छ भनेर सपोर्ट गरिरहेछौँ, अब भित्र कालो करतुत बाहिर आयो भने त अब बालेन शाह जान्छ, अर्को राम्रो मान्छे आउँछ। हामीले राम्रो मान्छे चाहेको छ, त्यो चाहिँ प्रुफ गर्नु पर्यो क्या। यो कुरामा पनि आवाज उठाउनु पर्यो हामीले।
हर्के गुइठे मुर्दाबाद, हर्के गुइठे मुर्दाबाद। यस्तो सांसद चाहिँदैन, सांसदमा मनपरी बोल्न पाइँदैन। हर्के गुइठे मुर्दाबाद, यस्तो सांसद खारेज गरौँ, यस्ता गुइठेलाई पदबाटै खुट्टामा झारौँ, किनभने हर्के हामीलाई चाहिँदैन, हामी जनताको माग हो। यसलाई जसले बनाएको हो, जसले भोट हालेको हो, यसलाई लात हानेर भए पनि यसलाई भोट फिर्ता माग्नु पर्यो र यसको सांसद खारिज गरौँ भनेर तपाईँहरू धरानवासीले भन्नु पर्यो। यसरी हल्ला मचाएर होइन, ढिन्डोरो पिटेर आफ्नो औकात देखाएर चाहिँ देश बन्दैन है। धरानवासीको एजेन्ट पीडा के हो त्यो नभएपछि यसको औकात खोज्नु पर्यो। अब।
पनि मान्य सदस्यले
एउटा माननीय भन्नलाई पनि लाज लाग्ने मान्छे हो कि हर्क साम्पाङ राई।
मान्य सदस्य हर्क साम्पाङ, यो Harkaraj Rai, यो सदन हो, यो प्रतिनिधि सभाको उच्च एउटा यो सभा हो।
यति धेरै अराजक, यति धेरै अराजक, ओ my God. तपाईँले मात्रै बोल्ने ठाउँ हो त त्यो ठाउँ तपाईँले मात्रै बोल्ने हो? न तपाईँले कुनै दिन जनताको पक्षमा बोल्नु भएको छ, न जनताको आवाज उठाइदिनु भएको छ।
यसमा यहाँले प्रयोग गरिरहेको शब्दहरू गम्भीर छन्, यहाँले प्रयोग गरिरहेको शब्दहरू मर्यादा विपरीत छ, यहाँले प्रयोग गरिरहेको शब्द अपमानजनक छ र यहाँलाई म फेरि ध्यान आकर्षण गराउन चाहन्छु।
तपाईँलाई चाहिएको चाहिँ के? त्यही प्रधानमन्त्री मात्रै होइन, सँगैको साथी त्यही मैले अस्ति नै पनि भनेको थिएँ, सँगैको साथी चाहिँ हेलिकप्टर माथि, आफू चाहिँ भैँसी गोठालो भने जस्तो भयो कि तपाईँलाई।
त्यही भएर खुट्टा तान्नलाई मात्रै अगाडि बढ्नु भएको हो तपाईँ।
मैले भनिरहेको छु मान्य सदस्यहरू, मैले भनिरहेको छु, म केही भन्न खोज्दैछु, मान्य सदस्यहरूलाई सुनाउन खोज्दैछु, तर मान्य सदस्यहरू सुन्नु धैर्य राख्नुहुन्न।
तपाईँको समर्थकहरूले 182 सिटेलाई पनि 3 सिटेले नै काम गरिरहेछ, बौला बनाइदिइरहेछ, यस्तो त्यस्तो भनेर तपाईँलाई चाहिँ उचालेको भरमा उथुल पुथुल भयो हो।
धैर्यता राख्नुहोस् न मान्य सदस्यहरू, धैर्यता राख्नुहोस्।
तपाईँ आखिर पोखिनु नै हुन्छ, पोखिने दिन पनि आउँदैछ।
सुन्ने म सुनिरहेको छु, धैर्यता राख्नुहोस्। मैले।
धन्न नेपालको सभामुख म रहेनछु, नत्र म भए भए त म पिटेर त्यहाँ जा चुप लाएर तँ त बस, तँलाई म बोल्नै दिँदिनँ, तँलाई म बोल्नै दिँदिनँ, तँ अब 5 दिनसम्म तँ नबोली बस भनेर म त्यसरी नै भनिदिन्थेँ होला। म त्यहाँनिर नाटक गर्ने रैलो गर्ने त चुप, समय दिएछु नि तँलाई मैले, बोल, नभए त्यहाँ चाहिँ बस सभा तँ सकेर सामान्य नै टमान्य त त्यहाँ बस प्ल्याट्ट कुर्दिसक्थ्यो होला, अन्त थर्काइदिनु सक्थ्यो होला। म त त्यहाँ चुरुक्क उठाएर त्यसलाई बाहिर निकाल्थेँ, म त्यसरी भनिदिन्थेँ होला, जा जेसुकै भन् तिमीहरू हल्ला गरेर। मसँग त यत्रो पेसेन्स नै हुँदैन थियो होला क्या, म त पिटी नै दिन्थेँ होला।
तिमीहरू न संसद भवन चलेन भनेर फेसबुकमा रोइलो नगर के। तिमीहरूको संसद भवनको नाङ्गो नाच जनताले देखेका छन्, बुझ्यौ नि? दिनरात संसद भवन चलेन भन्ने, अनि जब संसद भवन चलेपछि ठिङ्ग हर्केको साइडमा उभिएर बस्ने, अनि त्यसपछि कसरी हुन्छ त संसद भवन? अनि आयो फेसबुकमा स्ट्याटस हाल्यो, संसद भवन चल्न दिएन, जनताको मुद्दा बोल्न दिएन। तिमीहरूलाई संसद भवन खुल्दाखेरि जनताको मुद्दा बोल्नलाई कसले रोकेको थियो? हँ? डिपी अर्यालजीले सयचोटिसम्म जनताको मुद्दा उठाउनुहोस्, जनताको मुद्दा उठाउनुहोस्, यताको कुरा नि गर्दै गरौँला, यो चाहिँ संसद भवनलाई चल्न दिनुहोस् भनेर सयचोटि रिक्वेस्ट गर्दाखेरि तिमीहरू चाहिँ ठिङ्ग उभिएर माइक चलाएर हामी चल्नै दिन्नौँ, प्रधानमन्त्री चाहियो कि चाहियो, तिमीहरूलाई काम चाहिएको छैन, प्रधानमन्त्री चाहियो कि चाहियो, बालेन चाहियो कि चाहियो भने। अनि फेसबुकमा खोक्रा खोक्रा जनताको मुद्दा बोल्न दिएन भने लाज शरम लाग्दैन तिमीहरूलाई? हँ? अलिकति पनि लाज शरम लाग्दैन? हामीले सत्ता पक्षलाई दुई तिहाईको सरकार किन दिएको? यिनीहरूले काम गर्न दिँदैन, यिनीहरूलाई पेलेर लैजानु भनेर दिएको। कि त यिनीहरूलाई पेलेर लैजानु, कि त यिनीहरूले जे जे भन्छन् त्यही त्यही मान्दै जानुहोस् है, कि त जनताको काम गर्नुहोस्, कि त यिनीहरूको विरोधमा आफू पनि विरोध गर्नलाई चाहिँ लागि पर्नुहोस्। अनि जनताको मुद्दा भाडमा जाओस्, देश भाडमा जाओस्, नत्र भने तपाईँलाई दुई तिहाईको सरकार दिएछ, पेलेर सरकार चलाउनुहोस् के। यिनीहरू उभिरहेछन्, यिनीहरू हल्ला गरिरहेछन्, यिनीहरू बौलाइरहेछन्, हल्ला गर्छन्, बौलाउँछन्, छोड्छन्, कुर्सी भाँच्छन्, मुढा भाँच्छन्, अब जे जे भाँच्न मन लाग्छ भाँच्छन्। जसले भाँच्छन् तिनीहरूलाई कारवाही गरेर बाहिर पठाइदिनु, नभाँच्ने उभिएर बसिरहेछन्, उभिएर बसिरहन दिनु। दुई तिहाईको सरकार के गर्न दिएको? यो चर्ती गलाएर यो नाटक हेर्नलाई दिएको तपाईँलाई दुई तिहाईको सरकार? यिनीहरूले त गर्दैनन् भनेर तपाईँहरूलाई दिएको होइन भोट।
अनि यस्तो मान्छेलाई चाहिँ कसरी ग्रेट लिडर भन्ने के? जो मान्छे चाहिँ नियम कानुन बनाउन गएको तर उसैलाई नै थाहा छैन नियम कानुन भनेको के हो। यदि थाहा हुनु थियो भने त्यस्तो ठाउँमा गएर यो बेहोरा देखाउँछ त जङ्गलीको जस्तो देखाउनु त नहुने हो यो त। भनेपछि उसैलाई थाहा छैन कि नियम र कानुन भनेको के हो, सबैलाई इक्वालिटी छ कि छैन भन्ने कुरा उसैलाई नै थाहा छैन। यदि थाहा हुनु थियो भने त गर्ने कुरो परेन। भनेपछि यस्तालाई ग्रेट लिडर भनिँदैन। अरू काममा राम्रो मान्छे हो तपाईँ, राम्रो काम गर्नुहुन्छ, तर यस्तो काममा चाहिँ तपाईँ भडुवा हो क्या, भाँड्न मात्रै आउँछ तपाईँलाई, वकालत गर्न आउँछ तपाईँलाई त। तपाईँका समर्थकहरूले त उहाँहरूलाई हेल्प गर्नुहुन्छ कि राम्रो काम गर्नुहुन्छ कि भनेर पठाएको त, तपाईँलाई सधैँभरि यो वकालत गर्न मात्रै पठाएको। यो केटाकेटीपन छोड्ने कहिले? अहिलेसम्म छोडेको छैन। अरे बाफ्रे यार, आफ्नो ड्युटिज एन्ड रेस्पोन्सिबिलिटी थाहा छैन भने कि सोध्ने हो कि आफूले जानेर गर्ने हो क्या? यो वकालत केटाकेटीपन गर्ने होइन।
यो हर्के त लास्टै नमुना नै निस्क्यो यार, यो त गोरु नै रहेछ क्या, पशुले भन्दा पनि तल्लो स्तरको हरकत यसले आज संसद भवनमा गरेको छ होइन। यसले आज संसद भवनको बेल घेराउ गर्यो क्या, बेल घेराउ पनि बिना स्थितिमा बिना कारण के होइन। अब यसको पार्टीले आज बोल्न पाउनुपर्छ भनेर त्यहाँ नाम टिपाएको नै छैन, नाम नटिपाउँदा पनि यसलाई बोल्न पर्यो रे क्या होइन, यसलाई बोल्न दिन पर्यो रे। यो कहाँको महाराजा हो र भनेको क्या होइन, यो को हो र भने, यो को हो, यो माननीय जस्तो छ यो मान्छे भनेको क्या होइन, यसलाई किन बोल्न दिने भनेको क्या होइन। उसले नाम नै टिपाएको छैन, उसलाई बोल्न दिन पर्यो रे होइन। अब उसले 3 सिट जितेर गएको छ, उसलाई नै प्रधानमन्त्री बनाइदिनु पर्यो रे। अब उसले बाइक चलाएको छ, उसलाई नै एक हातले बाइक चलाउन दिन पर्यो रे। यो कस्तो खालको सोच भएको मान्छे हो, यसलाई अझै पनि माननीय भनेर तपाईँहरूले ओहो माननीयज्यू नेताज्यू भनेर भन्नुहुन्छ भनेदेखि तपाईँहरूलाई पनि मैले भन्नु केही पनि छैन क्या होइन। आफूले नाम टिपाएको छैन, उल्टे सभामुखलाई चाहिँ हुन्छ नि जे गर्न सक्छस् गरेर देखा भनेर उल्टे सभामुखलाई थर्काइराखेका छन् क्या होइन। एकदम तल्लो स्तरको भाषाहरू प्रयोग गरेर क्या, यो हर्के यो आर्यन राई भन्ने क्या, यिनीहरू दुईजना मिलेर होइन।
म सभामुखज्यूलाई के रिक्वेस्ट गर्न चाहन्छु भन्दाखेरिमा यिनीहरूलाई चाहिँ संसदबाट निकालिदिए हुन्छ क्या, भोलि जे पर्छ पर्छ होइन, निकालिदिए हुन्छ क्या होइन। एउटा मर्यादामा नबस्ने एउटा मान्छेलाई संसदमा राखेर के गर्ने? यसैले फेरि आज सभामुखलाई चाहिँ के भन्दै थियो भन्दाखेरिमा सभामुखज्यू 11 बजे बोलाइएको संसद बैठक अब 3 बजे तपाईँले सुरुवात गर्नुभएको छ, खोइ समयको महत्त्व बुझेको, हामीहरूले समयको पालना गर्न पर्दैन भनेर सभामुखलाई चाहिँ समयको महत्त्वको बारेमा यसले सिकाइराखेको थियो कि होइन। अब यसलाई कसले सिकाइदिने भनेको क्या, यसले चाहिँ समयको पालना गर्न पर्दैन। यसले विगत 2 महिनादेखिबाट निरन्तर अब संसद अब अवरुद्ध गर्दै आइराखेको छ क्या, विरोध गर्दै आइराखेको छ। अब अस्ति भर्खर अब जेठ 15 गते हाम्रो अर्थमन्त्रीज्यूले बजेट ल्याएर सुनाउनु भएको छ। अब त्यो बजेटलाई कसरी सदुपयोग गर्ने, अब कहाँ खर्च गर्ने होइन, कता धेरै बजेट गएको छ, कता बजेट परेको छैन, अब हामीले चाहिँ कसरी चाहिँ देशलाई एकसाथ विकास गर्ने भनेर यिनीहरूले अब त्यो संसदमा जनताको मुद्दा, देशको मुद्दा एउटा पनि उठाउन दिएको छैन क्या होइन। अब यो 2 महिनासम्म हुन्छ नि यो व्यर्थमा गएको त्यो संसदको समय चाहिँ अब यसलाई त्यो त्यतातिर ध्यान छैन क्या। आज अब 11 बजे बोलाएको बैठक 3 बजे अब सुरु हुँदाखेरिमा चाहिँ उखो समय भन्दै त्यहाँ उफ्रिराखेको थियो क्या। अब जति बजे बोलाए पनि अब तिमीहरू गएर विरोध नै गर्ने हो, त्यो संसद अब चल्न दिँदैनौ, अनि त्यो संसदको के अर्थ छ भनेको क्या होइन, त्यो समयको के महत्त्व छ भनेको क्या। यो हर्के लास्टै गोरु नै निस्क्यो होइन, यसले पशुले पनि गर्न नसक्ने हरकतहरू यसले गरिराखेको छ होइन। अब यसलाई के भन्नुहुन्छ तपाईँहरूले? म अझै पनि भन्छु, हर्क साम्पाङले देश बनाउँछ भनेर यिनको पछाडि लाग्ने मान्छेले बिहान बेलुका गएर हर्क साम्पाङलाई पूजा गरे हुन्छ, धुप आरती गरे हुन्छ। यो मान्छेले खोजेको त्यही नै हो। यो मान्छेले आफूलाई राजा एलम्बर भन्दा पनि माथिल्लो स्तरमा राख्न खोजिराखेको छ। हुन त आफ्नै मूर्ति बनाएर पूजा गर्न लगाउने मान्छे, अनि यसले एलम्बरलाई पनि मान्छ होला त, एलम्बर भन्दा पनि म खतरा हो भनेर हिँड्छ भोलिको दिनमा, हेर्दै गर्नु होला है त गुइठे।
बालेनको लौरो चिन्ह चोरेर सँगै चुनाव जितेका हर्क साम्पाङ आफू पनि मेयर थिए र बालेन शाह पनि मेयर थिए काठमाडौँका। मेयर सँगै हुँदाखेरिदेखि नै उनीहरूको द्वन्द्व अहिलेसम्म सकिएको छैन। सँगै मेयर भएको साथी देशको प्रधानमन्त्री भइसके, म चाहिँ संसदको रोस्टममा कराउनु परेको छ भन्ने एक खालको फ्रस्ट्रेसन पनि उनको मनमा गढेर बसेको छ। र हर्क साम्पाङको पहिलेका विगतका हरकत हेर्ने हो भने उनी आदर्श प्रतिपक्षी हुन् या कस्तो खालका प्रतिपक्षी हुन् अथवा विरोधकै लागि विरोध जनाइराखेका हुन् भन्ने कुरा तपाईँले छर्लङ्ग थाहा पाउनुहुनेछ। कुनै बेलामा आफ्नै स्टाफले, आफ्नै कर्मचारीले उनलाई केही भनेकै आधारमा उनले चाहिँ एक दिन जेलको सजाय भोग्न बाध्य बनाएका थिए आफ्नै कर्मचारीलाई। उनले यसरी हप्की दप्की गर्थे कि कर्मचारी भएर यस्तो बोल्न हुँदैन, बोल्न पाइँदैन भनेर सिधै केरे केरे भन्दै यसरी थर्काउने गर्दथे।
कर्मचारीले बोल्ने अधिकार हुँदैन त्यसरी। के रे? छैन।
अर्को कुरा, एकजना पत्रकारले उनलाई खोज अनुसन्धान गरे इन्भेस्टिगेटिभ रिपोर्ट सार्वजनिक गरेपछि त तुरुन्तै सार्वजनिक हो, तुरुन्तै मलाई भेट, होइन भने म तेरो अनुहार देख्न नमिल्ने गरी यसरी बेइज्जत गर्छु भनेर यसरी सामाजिक सञ्जालमा पोस्ट गरेको पनि निकट इतिहासकै कुरा हो, धेरै समय भएको छैन। यस्तै अर्को कुरा गर्ने हो भने डोजर आतङ्ककै कुरा गर्ने हो भने 2079 सालमा सबैभन्दा पहिले डोजर आतङ्क मचाउने यिनै हर्क साम्पाङ हुन्। यस्ता खालका कुलङ्गार प्रवृत्तिहरू देखाउँदै जाने हो भने अहिले गन्नै नसक्ने खालका छन्। भनेपछि यसरी नक्कली माओवादी बनेर चन्दा असुली गरेर अफगानिस्तान भागेको कुरा पनि तपाईँले त बिर्सिनु भएको छैन होला। एउटा मेयरको पदमा बस्दाखेरि, मेयरको कुर्सीमा बस्दाखेरि त्यस्तो खालको एउटा हालीमेवाली गर्न सक्ने एउटा रजगज, त्यस्तो खालको एउटा सामन्तवादी स्वभाव देखाउन सक्ने हर्क साम्पाङले अहिले संसदमा आइसकेपछि त्यत्तिको रवाफ नदेखाउलान् भन्न त सकिँदै सकिँदैन। तर यो विरोधका लागि नै विरोध जनाउने हो भने यस्ता खालका कुलङ्गारलाई माननीय बनाएर जिताउने जनता पनि अहिले लजाइराखेका होलान्। तपाईँ चाहिँ के भन्न चाहनुहुन्छ हर्क साम्पाङको बारेमा? आफ्नो विचार प्रतिक्रिया तल कमेन्टमा लेख्नुहोला। Thank you so much.
बिचरा सभामुख बन्न त निकै कठिन काम पो रहेछ, निकै गाह्रो रहेछ। डोल प्रसाद अर्यालज्यू, अब मौकाले होस् कि चानसले हो कि संजोगले हो, के परेर हो त्यस्ता बाँदरहरू, कुकुरहरू, बिरालाहरू चुनाव जितेर होस् कि समानुपातिक कोटाबाट होस् सांसद बनेर संसद हलमा छिरेका छन्। अब हामी विधायकी हौँ, कानुन बनाउन आएका हौँ भनेर भन्छन्, तर त्यहाँ पुगेपछि उनीहरूले आफ्नो असली उग्री रूप देखाइरहेका छन्। बिरालालाई बोल्न दियो भने कुकुर भुक्न थाल्छ, अनि कुकुरलाई बोल्न दियो भने बाँदरले चिथोर्न थाल्छ। कहाँ गएर कसले के बोल्छ त्यसको जिम्मेवारी सभामुखले लिनुपर्छ। त्यो मान्छेलाई यहाँ लिएर आइज, लिएर आइज, तैँले रुलिङ गर्नुपर्छ भन्छ। अब सभामुखको सबै कुरो सबैले मान्छ भन्ने पनि छैन, मान्दैनन् पनि। फेरि तिमी हाम्रो अभिभावक हो, अभिभावक हो भनेको छ, त्यो अभिभावकले भनेको केही कुरा पनि मानेको छैन।
सभामुख भइसकेपछि नियमावलीको कुरो सिकाउनु पर्यो, सम्झाउनु पर्यो, संसदीय मर्यादाको कुरो सिकाउनु पर्यो, सम्झाउनु पर्यो। ए हामीलाई हेप्ने पेल्ने दुई तिहाईको दम्ब देखाउने त सरकारको चाहिँ निर्देशन मान्ने भनेको छ, जे गरे पनि सोच छैन। त्यो सभामुखलाई रोस्टमै जान्छन् आक्रमण गर्नका लागि। रिस त सबैलाई उठ्छ नि। अब जस्तालाई तस्तै अथवा आइलाग्ने माथि जाइलाग्न त परको कुरा, मात्र चर्को रूपमा पनि बोल्न पाइँदैन, किनभने सभामुखले चर्को मात्रै बोल्यो भने पनि संसदीय मर्यादा विपरीत भयो, कानुन विपरीत भयो, इतिहासमा यस्तो कहिले भएको थिएन, यस्तो खालको सभामुख आजसम्म देखिएको थिएन भनेर विभिन्न खालका हतगण्डाहरू उनीहरू अपनाउने गरेका छन्। यस्तो लाग्छ सभामुख चाहिँ सुदन गुरुङ या खगेन्द्र सुनार जस्ता व्यक्तिहरू भइदिएका भए यिनीहरूका जुन तरहका यी अन्टासन्टा मुद्दाहरू थिए नि, यी सब राफसाफ भएर जान्थ्यो होलान् भन्ने लाग्छ। बिचरा डोल प्रसाद ज्यूलाई त मान्नै पर्छ, मान्नै पर्छ।
हर्क साम्पाङजी, एउटा गुनासो लिएर आयो हो म तपाईँसँग। हुन त यो गुनासो मेरो त होइन, मलाई त तपाईँसँग सबै कुरामा चित्त बुझेको छ है। जसरी देशलाई माया गरिरहनु भएको छ, जसरी देशको लागिमा हुन्छ नि मरिमेटी गरेर लागिरहनु भएको छ, अनि त्यो मात्रै नभएर तपाईँ जतिको जान्ने, तपाईँ जतिको सबै कुरा बुझेको, तपाईँ जतिको सबै कुरामा के पोख्त, मलाई त एउटा पनि गुनासो छैन। त्यो भएको भएर मैले चाहिँ 6-7 महिना अगाडिदेखि नै मैले त हजुरको बारेमा भिडियो बनाउन छोडिसकेँ। तर यो गुनासो चाहिँ 2-5 जना आमाहरूको गुनासो छ हर्क साम्पाङजी, मैले चाहिँ खबर पुऱ्याइदिएको मात्रै है। गुनासो चाहिँ कस्तो छ अरे भन्दाखेरि अहिलेको यो जति पनि तपाईँको गतिविधिहरू छ नि, त्यो देखेर चाहिँ आमाहरूको चाहिँ प्रेसर बढ्यो अरे है। अब आमाहरूले नि यसो समय कटाउनको लागि टिकटक खोल्नु भएको रहेछ। तपाईँको यो अहिलेको गतिविधिको भिडियोहरू देख्दाखेरि चाहिँ उहाँहरूलाई चाहिँ भिडियो बनाउन मन लाग्यो अरे तपाईँको बारेमा। अनि त्यो भिडियो बनाउन बस्दाखेरि चाहिँ त्यो तपाईँको गतिविधिहरू सम्झेर आमाहरूलाई चाहिँ रिस उठ्यो अरे, मुख छाड्न मन लाग्ने त्यस्तो भयो अरे। अनि मुख छाडिसकिसके पछाडि अब एक दुईटा त फुत्किने भयो आमाहरूको पनि रिसमा। अनि छोरा छोरी नाता नातिनीले गाली गर्नुभयो अरे है। अब नबनाम भने तपाईँको बेहोरा त्यस्तो भयो अरे, बनाम भने यता छोरा छोरी नाता नतिना श्रीमानले गाली गर्नुभयो अरे, आमाहरूलाई गाह्रो भयो अरे। त्यो भएको भएर हजुरले चाहिँ यसो मिलाएर ट्याकटुक पारेर यो विषय पनि छिनोफानो गरिदिनु होला, आमाहरूको गाली खाने बाटो चाहिँ नगरिदिनु होला भन्ने गुनासो मात्रै हो। मेरो लागि त सब ठिक छ तपाईँ है। ल।
त त्यो सुनसरी क्षेत्र नम्बर 1 को मान्छेलाई लाज लागिरहेको होला, लाजै लागेको होला बरु बिचरा। कस्तो मान्छेलाई चाहिँ हामीले संसदमा पठाएछौँ, कस्तो बाँदर चाहिँ उत्पादन भएछ, हामीले त यस्तो सोचेका थिएनौँ। हामीले त सुनसरी क्षेत्र नम्बर 1 मा के कमी छ, कमजोरी छ, त्यसलाई चाहिँ पूर्ति गर्नको लागि एउटा आवाज बोल्नको लागि पठाएको, तर त्यहाँनिर आवाज यस्तो बनिदियो कि खालि अर्काको विरोध गर्ने, रक्सी खाने, हो हल्ला गर्ने, बाँदर पठाइएछ भनेर अहिले सुनसरी क्षेत्र नम्बरका मान्छेहरू पुरै उफ्रिरहेका छन्, के असन्तुष्टि जनाइरहेका छन्। अब आउने स्थानीय चुनावमा सबैले आफ्नो आफ्नो ठाउँबाट चेप्नु होला। कसैले यो हर्केको पार्टीलाई जुन माटो पार्टी भनिन्छ त्यो ठाउँको नामै निशाना मेटाइदिनु होला सबै ठाउँले, नेपालको जनताहरूले। कसैले पनि एक भोट पनि नहाल्नु होला। जसले भोट हाल्छ त्यहाँहरू पछुताउनेछन् बिस्तारी। देख्नु भएन अहिले हालत कस्तो छ, बाँदर बाँदर जस्तो उब्रेको छ। बाँदर धपाउनलाई यही हर्केलाई प्रयोग गरियोस्, यसले मजाले बाँदर धपाउँछ। यो मान्छे होइन, यो बाँदर हो, बाँदरको मुख्य मुख्य मान्छे हो। यसलाई जङ्गल मनपर्छ, यसलाई बाँदर लगेर धपाउन लगाइयोस्। यसको पार्टीदेखि लिएर यसका कार्यकर्ता जो छाडा बोल्छ यी सबलाई बाँदर धपाउन लगियोस्। सरकारसँग यही माग गर्दछु म अहिले।
होइन, मैले नबुझेको कुरा कि होइन, यिनीहरू साँच्चीकै देश बनाउन आएको हो कि देश झनै बिगार्न आएको हो? अनि अर्को कुरा, यिनीहरू दिन प्रतिदिन जहिले पनि बैठक विरोध मात्रै गर्छ बैठकमा, होइन? यिनीहरूले चाहिँ यो दिनको भत्ता चाहिँ लिन्छ कि लिँदैन विरोध गरेको दिनमा चाहिँ? होइन, यिनीहरू साँच्चीकै देश विकास गर्न आएकै हो त? मलाई त त्यस्तो लाग्दैन।
एक्लै हिँडेर हर्क साम्पाङलाई प्रधानमन्त्री बनाउने यी दाजुको कुरा पनि सुनौ त एकपल्ट।
एक्लै त अब एक्लै हिँडेरै अब यो देशको प्रधानमन्त्री हर्क साम्पाङ बनाउने भनेर हिँडेको पार्टी पुग्दैन त।
6 सिटले त प्रधानमन्त्री बन्दैन।
ए साथी, ए साथी, ए साथी, तपाईँलाई थाहा छ योभन्दा अघिल्लो सदनमा के अरे 21 सिट थियो नि, अहिले उनीहरू झन्डै 2/3 नजिक पुग्यो।
जनताले अब त्योभन्दा धेरै दिएका छैनन्।
हामीलाई चाहिँ के जनताले हेरी छाड्छन् त।
अब यो जुनीमा त प्रधानमन्त्री बन्ने त्यस्तै होला साइला भने जस्तो होइन। अब यो गगन दाजुलाई बाख्राले, रवि दाजुलाई सहकारीले, अनि हर्क दाजुलाई क्युआरले र यी दाजुलाई बाँदरले जिन्दगीभर लखेट्न छोड्ने भए पो अब होइन। अब यी दाजुलाई बाँदरले जहाँ गए पनि लखेटिहाल्छ। अब यस्तै हो।
ताजा खबर साथीहरू, ताजा खबर। हर्क साम्पाङको भ्रमलाई आज आएन्द्र बेगा, धरानका कार्यभार आएन्द्र बेगाले चाहिँ आज ध्वस्त पारिदिनु भएको छ है। जुन धरानमा चाहिँ 86 करोड 19 लाख परेको बजेट चाहिँ हर्क साम्पाङले मैले गर्दा परेको भनेर जुन फाइदा लिन खोजिरहेको थियो त्यो चाहिँ आज भस्म पारिदिनु भएको छ। उहाँले प्रमाणसहित भन्नुभएको छ कि यसमा कुनै पनि भूमिका हर्क साम्पाङको छैन, यस्तो भ्रममा परेर मिडिया म्यानुपुलेट र तपाईँ उहाँको कुरामा म्यानुपुलेट नहुनुहोस्, यस्तो कुरा गलत हो भनेर उहाँले खबरदारी समेत गर्नुभएको छ। हो, हर्केको एकदमै राणा शासन। अहिले जे जे आएन्द्र बेगाजीले काम गर्नुभएको छ, हर्कले 4 वर्षमा नगरेको काम 30 दिनमा गरेर परिवर्तन देखाउनु भएको छ। यसको सबै फाइदा चाहिँ हर्के लिन खोजिरहेछ भ्रम छर्दै होइन। आएन्द्र बेगा शालीन, सभ्य, झगडा नगर्ने, हर्के जस्तो अराजकता बन्न नखोज्ने, सबैसँग घुलमिल गरेर मजाले काम गर्ने नेता हुनुहुन्छ। त्यही भएर उहाँले आनन्दले सक्सेस गर्नुभएको छ। हर्क साम्पाङको 4 वर्षीय राजनीतिक करियर चाहिँ आएन्द्र बेगाले 30 दिनमै काम गरेर खारेज पारिदिनु भएको छैन। अहिले चौतर्फी तारिफ भएको छ नेपालमा राम्रो काम गर्ने मेयरको लिस्टमा उहाँको नाम आइसकेको छ। अनि यो हर्केले देख्नुभयो साथीहरू कसरी भ्रम छरेको रहेछ, उसको भूमिका छैन अरे। सक्दो सेयर गर्नुहोस् न, सक्दो सेयर गर्नुहोस्। तपाईँ हाम्रो भूमिका हो, समाज परिवर्तनको पक्षमा छ। कसैले अर्काले गरेको कामको फाइदा लिन खोज्छ, यसलाई नस्लावादी राजनीति गर्छ भने यस्तालाई भस्म पार्नुपर्छ है। 21 तोपको सलामी छ हाम्रो आएन्द्र बेगाजीलाई, एकदमै राम्रो है धरानको मेरो। ओ my God. अहिले।
धरानलाई पानी खुवाउने पार्टी बन्न चाहन्छ राष्ट्रिय स्वतन्त्र पार्टी भनेर बालेन शाहले चुनावभन्दा अगाडि नै भनिसक्नु भएको थियो।
कोशीबाट मेकानिकल लिफ्टिङ गरेर धरानमा पानी ल्याउनलाई लगभग 5-6 अर्ब लाग्छ, तर सायद यहाँका जनप्रतिनिधि त्यो सरकारमा पुगेन होला, त्यहाँको पार्टी पुगेन होला। कुन पार्टी पुग्छ अब त्यो सरकारमा? यो भेगलाई त्यो पिउने पानी खुवाउने पार्टी बन्न चाहन्छ राष्ट्रिय स्वतन्त्र पार्टी।
धरानमा खानेपानीको लागि 1 अर्ब रुपैयाँ छुट्याइदिनु भएको छ बालेन शाहले। बालेन शाहलाई सबैजनाले धेरै धेरै धन्यवाद भन्न कन्जुसाइ नगरौँ है धराने जनता हो। यदि तपाईँहरूले बालेन शाहलाई धेरै धेरै धन्यवाद भन्न कन्जुसाइ गर्नुभयो भने पाप लाग्न सक्छ, किनकि बालेन शाहले चुनावभन्दा अगाडि नै धरानलाई पानी खुवाउने जिम्मा मेरो भयो, धरानलाई पानी खुवाउने पार्टी बन्न चाहन्छ राष्ट्रिय स्वतन्त्र पार्टी भन्दै गर्दा हर्क साम्पाङले त्यतिखेर के भन्नुभएको थियो? धराने जनता हो, तपाईँहरूलाई पानी खुवाउने हर्क साम्पाङ बाहेक अरू कोही पनि छैन, भ्रममा नपर्नु है जनता हो भनेको याद छ होला तपाईँहरूलाई। तर हर्क साम्पाङले बालेनको जति नै खेदो खने पनि आखिर बालेन शाहले चुनावभन्दा अगाडि गर्नुभएको त्यो बाचा आज लगभग पुरा गर्नुभएको छ। हर्केले जति नै खेदो खने पनि आखिर धराने जनतालाई हाम्रो बालेन शाहले हेर्ने नजर त सकारात्मक रहेछ नि, होइन? त्यही भएर धराने जनता हो, अब हर्क साम्पाङलाई सुधार। धराने जनताहरूको भोट पाएर हर्क साम्पाङ सांसद छिरेको, तर सांसद छिरिसकेपछि एउटा बाँदर प्रवृत्ति देखाइरहेको छ हर्क साम्पाङले। हर्क साम्पाङलाई प्रश्न गर्न हिम्मत राख्नुपर्छ है, प्रश्न गर्नुपर्छ, प्रश्न मर्नु हुँदैन। आजसम्म धराने जनताहरू पानी खान नपाएर, आजसम्म धराने जनताहरू खाने पानीको अभावमा काकाकुल जस्तो छटपटाइरहेको बेलामा प्रधानमन्त्री बालेन शाहले यो खानेपानीको लागि 1 अर्ब बजेट छुट्याउनु भनेको चान्चुने कुरा होइन। त्यसैले पनि बालेन शाह कतिको सकारात्मक हुनुहुन्छ भनेर यहाँबाट पनि हामी प्रष्ट देख्न सक्छौँ, प्रष्ट निहाल्न सक्छौँ साथी हो। तपाईँ कुन नेताको पक्षमा हुनुहुन्छ, तपाईँ कसको पक्षमा हुनुहुन्छ भन्दा पनि कसले के गर्यो भन्नेपट्टि लाग्नुपर्छ साथी हो। बालेन शाहले बजेट छुट्याइदिएकै हो। यदि बालेन शाहले छुट्याउन नचाहेको भए छुट्याउन सक्थेन, जोसुकै उफ्रियोस् जोसुकै कराओस्। त्यसैले यो कुरा चाहिँ एकदमै राम्रोसँग बुझ्नुपर्छ हामीले।
हर्के हर्के पहिले म हर्केलाई चिन्दिनँ पनि थिएँ। धरानको सफारीमा सबै हर्के हर्के म क्याम्प जानु गइरहेको थिएँ नि त, गोपा क्याम्प। हर्के पागल त्यो अझ बनाउँथ्यो पनि भाइरल हुन्थ्यो होला। हर्क बहादुरको प्रतिपक्षमा विपक्षमा बोलेर, तर आर्यन राई खोटाङबाट गाईको मासु खाने, मैले गाईको मासु खान्छु।
मैले ज्ञानेन्द्र साई सर अनि खुसबु ओली म्याम, तपाईँहरू दुईजनाको लागि हो यो भिडियो। ज्ञानेन्द्र साई सर, तपाईँले सिधा दायाँ बायाँ नहेरिकन 100मा 100% हाम्रो स्वर्णिम सरलाई अभियोग लगाउनु भएको छ। अनि खुसबु ओली म्याम तपाईँले पनि, बुइनी तिमीले पनि, ज्ञानेन्द्र भाइ तिमीले पनि, तिमीहरू दुवैजनाले भेला भएर अभियोग लगाउनु भएको छ। छानबिन हुनुपर्छ भनेको छ। खुसबु ओली तिमीले त राजीनामा दिएर छानबिन गर्नुपर्छ भनेको छ। तिमीहरूकै अगाडि आज छलफलमा बसेर ओह स्वर्णिम सरले म त कटघरामा उभिनलाई तयार छु, यहाँ खरब अरब करोड र लाख हजार र सयको कुरा नगर्नु होला, 2 रुपियाँको ल्याउनु होला, म पद छोडिदिन्छु, म राजीनामा दिन तयार छु भनेर भनिसक्नु भइरहेछ। माफ माग्नु होला है, खुरुक्कन माफ माग्नुपर्छ नि तपाईँहरूलाई, यो तिमीहरूले माफ माग्नुपर्छ। कुन बेलामा तिमी, कुन बेलामा तपाईँ, बुझ्या हो नि। मलाई त्यस्तो धेरै मन नपर्ने होइन, म सिधा कुरा गर्छु, मनपर्छ मलाई। जसले जतिसुकै भनुन् सदनमा आवाज खुसबु ओलीले उठाउँछिन्, उठाएका कुराले उठाएको भन्नुपर्छ।
राजसभाको सपोर्टर हो भन्दैमा उनीहरूले चाहिने चिज गर्दाखेरि गलत हो भनेर भन्न मिल्दैन। आवाज उठाएको छ, उठाउँछिन्, बोल्न खरी छिन् खुसबु ओली, यसमा दुईमा छैन बहिनी, तिमी खरी छौ, कुमाइनी पऱ्यो नि त, यता पनि त कुमाइ हो नि त, ओली त मेरो बहिनीको ससुराली खाल है। अनि ज्ञानेन्द्र साई भाइ तिमी पनि चाहिने नै कुरा गर्छौ होइन, दाइ त्यो एउटी को बहिनी फेरि रुँदै आइपुग्छ अहिले, किन किन भाइ भनिस् दाइ भनिस् भनेर। आ बहिनी म त 43 कि हो, पछि मेरो 84मा तिमी आऊ है, खै कुनै के लामिछाने छौ नि, कविता लामिछाने साह्रै धेरै मेरो फेसबुकमा हग्दै आइपुग्छौ नि खाली खाली। यहाँ खुरुक्क न यो हामीले गलत बोल्यौँ भनेर तिमीहरू दुईजना माफ माग है, नभए त हामीलाई पत्तैन नि, बुझ्या हो कि। ज्ञानेन्द्र साईले चाहिने कुरा गर्दाखेरि मैले जहिले बोलेको छु, भिडियो पनि बनाएको छु मैले, तर तिमीहरू यति छौ हलो, एकजना दुईजना तिनजना कतिजना छौ प्याच्च झुकेर छिरेका तिमीहरू होइन। सरकारलाई साथ दियो है, राम्रो काम गर्दाखेरि सरकारलाई साथ दियो, अनि चाहिने कुरामा आवाज उठाउने, तथ्यहीन प्रमाण नभइकन नबोल है, त्यत्तिकै अर्काले उचालेको भन्न उचालिने काम नगर है, प्रमाण ल्याएर बोल नि, प्रमाण ल्याएर बोल, हामीलाई प्रब्लम छैन। जसको सुकै ल्याऊ, रवि सरको ल्याऊ, जसको ल्याऊ, प्रमाण ल्याएर बोल, पुख्ता सबुत ल्याएर बोल। हामी तिमीहरूले भनेको कुरामा हामी सहमति जनाउँछौँ, हो यहाँनिर प्रमाण छ, सरकारले सोच्ने बेला भइरहेछ, ऊ हाम्रो स्वर्णिम सरले सोच्ने बेला भइरहेछ, उहाँले बोलिदिइसक्नु भयो, म कड्काएर उभिन तयार छु, म राजीनामा तयार छु, 2 रुपियाँको ल्यायो भनेर त माफी माग्नुपर्छ है ज्ञानेन्द्र साई सर, तिमीले त मजाले माफी माग्नुपर्छ, बुझ्या हो कि? तिमी अलिकति गतिलो भनेको यस्तो खत्त पार्दै पनि के हुन्छ? खुसबु ओली बहिनी तिमी पनि बुझ्या हो नि, चिटिक्क भएर जान्छौ, मेकअप राम्रै गर्छौ, त्यो अर्की त्यो एमालेकी छिन् नि एकजना त्यो सजिदा कि के मेरी आमा, तिनले त कस्तो मलाई ठक्क डिस्कोमा जाने जस्तो मेकअप गरेर गएको हुन्छ यार, के खालको म्यानर हो? अलिकति संसद भएपछि कस्तो खालको यसो लुगा लाउने हो, मेकअप कस्तो गर्ने हो थाहा हुँदैन। हुन त अब हर्केलाई हेरौँ न, उही ए झिलिमिली झिलिमिली देउसुरे, ए सदनमा छिरे देउसुरे, ए हुलदुङ्गा गरे देउसुरे, ए मेरो पैसा पाएको देउसुरे, ए झोला बोके देउसुरे, ए अब म निस्के देउसुरे। सकियो, यस्तो छ हौ। अब माफ माग है, तिमीहरू दुईजना भाइ र बहिनीहरू छौ नि, माफ माग है, तिमीहरूलाई म मुख छाड्दिनँ, तिमीहरूलाई मैले ब्यालेन्समा राखेको छु, मैले भनेको छु खेद्न पाउँछौ, आवाज पनि उठाउन पाउँछौ, जुनसुकै पार्टीकाले उठाउन पाउँछन्, तर तथ्यका आधारमा बोला, बुझ्या हो नि? तिमीहरू दुईजनाले पनि गु खान भ्यायो भने त नि कामै दिँदैन। देख्यौ नि, राष्ट्रिय स्वतन्त्र पार्टीलाई सही व्यक्तिलाई सही ठाउँमा राखेर कदर गर्न, रेस्पेक्ट गर्न आउँछ कि डिजर्भ गर्ने जसले त्यो पोस्ट डिजर्भ गर्छ नि दिन आउँछ। महावीर पुन सर छर्लङ्गै उदाहरण हुनुहुन्छ, बोले हो नि। एकजना स्वतन्त्रबाट आउनुभएको आज के हुनुहुन्छ? विज्ञान प्रविधि मन्त्री। यसलाई एप्रिसिएट गर्दैन तिमीहरू? अब फेरि महावीर पुन सरले भ्रष्टाचार गर्नुहुन्छ चाहिँ नभन नि, माफी माग है, मैले भनिदिएको छु नि, म त खेदाको खेदाइ खेदाको खेदाइ गर्छु, बुझ्या हो के?